दर्शक महानुभावहरू नमस्कार। सगरमाथा मिडियामा यहाँहरूलाई स्वागत छ। म सपना सुनार। आज मिति 2079 साल 6 महिना 8 गते इस्वी सम्वत 2022 शनिबार सदाको झैँ आज पनि उपस्थित भइसकेको छु। आज पनि अन्य समाचारसहित मुख्य मुख्य समाचारहरू लिएर हजुरको माझ उपस्थित भइसकेको छु। अन्तिमसम्म हेर्न नभुल्नुहोला अनि हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य दिनुहोला। दर्शक महानुभावहरू, दिनुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै आउने बेल आइकन बटनलाई क्लिक गर्न नभुल्नुहोला। हामीलाई कहाँबाट हेरिदिनुहुन्छ, जो जहाँ र जस्तो अवस्थामा हेरिदिनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरू सुरु गरौँ। जलविद्युत मात्र होइन, अब युरेनियम पनि निर्यात गरौँ। फैसलाको पूर्ण पार्टी स्टार्टरले वास्तविक दुनियाँमा पनि नायकीपन प्रस्तुत गर्नुपर्छ। पुरातत्वले टुकुचा सुरुङमा भेट्यो श्री 3 वीर लेखेको इँटा। के हो ग्यालोबाईमा बैंकले 2 वर्षमै मुद्दती बचत दोब्बर हुने योजना। दयाहाङ राईलाई पुत्र लाभ। फ्राइडे रिलिज, विश्वभरि एकसाथ प्रदर्शन भयो फिल्म प्रेमगीत 3। दशैंमा पनि व्यापार नहुँदा न्यु रोडका व्यापारी निराश। कलाकार दयाहाङ राईलाई पुत्रलाभ भएको छ। उनकी श्रीमती बेनुकाले शुक्रबार दोस्रो सन्तानको रूपमा छोरालाई जन्म दिएकी हुन्। दोस्रो सन्तानलाई स्वागत गर्न पाउँदा खुसी लागेको बताउँदै दयाहाङ राईले अहिले आमा र बच्चा दुवैको अवस्था सामान्य रहेको बताएका छन्। दयाहाङ राईले धेरै चर्चित फिल्महरूमा अभिनय गरेका छन्। केही समयअघि मात्र उनी अभिनीत फिल्म कबड्डी 4 सुपरहिट भएको थियो। अहिले भने उनी रामबाबु गुरुङद्वारा निर्देशित फुलबारी फिल्मको सुटिङमा छन्। फिल्म सुटिङमै व्यस्त रहेका उनी अहिले वसुन्धरा स्थित इशान अस्पतालमा श्रीमती र बच्चाको हेरचाहका लागि पुगेका छन्। उनले केही समय अब आमा र बच्चाका लागि दिने जनाए। जल विद्युत मात्र होइन, अब युरेनियम पनि निर्यात गरौँ। नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण देश हो। नेपालमा जलस्रोत, जङ्गल, हिमशृङ्खला, खनिज पदार्थ, जमिन इत्यादि प्रमुख प्राकृतिक सम्पदाका रूपमा रहेका छन्। यिनीहरूको समुचित प्रयोगबाट नेपालले आफ्नो आर्थिक तथा सामाजिक अवस्थालाई स्तरोन्नति गर्न सक्दछ। तर विडम्बना, नेपालले सुनको कचौरा लिएर माग्न बसेको माल पाएर चाल नपाएको मुलुकको संज्ञा पाएको छ। दशकौंदेखि राजनैतिक अस्थिरतामा रुमल्लिएको नेपालले आफूलाई यस्तो ऐना अगाडि कहिले हेर्न पाएन जुन ऐनामा आर्थिक र सामाजिक विकासको चित्र र समृद्धिको आधार देख्न सकियोस्। अहिले वा भोलिलाई होस्, नेपालको मूलत आर्थिक विकासको मेरुदण्ड जलस्रोतमा आधारित विद्युत, चुनढुङ्गामा आधारित सिमेन्ट उद्योग र पर्यटनको उद्योग नै हुन्। दशैंमा पनि व्यापार नहुँदा न्यु रोडका व्यापारी निराश। दशैंको समयमा पनि सोचे जस्तो व्यापार नहुँदा न्यु रोडका व्यापारीहरू चिन्तित बनेका छन्। काठमाडौँको असन इन्द्रचोक न्यु रोडका व्यापारीहरू दशैंको मुखमा पनि सोचे अनुसारको व्यापार नहुँदा निराश बनेका हुन्। दशैंको समयमा अघिल्ला वर्षहरूमा ग्राहकहरूको ठेलमठेल हुने असन र न्यु रोड बजार अहिले शून्य प्राय छन्। केही चहल पहल त छ, तर सोचे अनुसारको व्यापार हुन नसकेको व्यापारीहरूले गुनासो गरेका छन्। गत वर्षमा न्यु रोड क्षेत्रमा हिँड्न समेत ठाउँ नहुने गरेर मानिसहरू किनमेलका लागि आउने गरे पनि यस वर्ष भने कम मात्रै आइरहेको उनीहरूले बताएका छन्। कोरोना महामारीपछि व्यापार व्यवसाय राम्रोसँग फस्टाउन सकेको छैन। साथै नेपालीले पनि आफ्नो महान चाड कोरोनाकै कारण राम्रोसँग मनाउन सकेका छैनन्। यस वर्ष कोरोना महामारीको असर कम रहे पनि डेङ्गुका सङ्क्रमणका कारण पुनः दैनिक जनजीवन अस्तव्यस्त बनेको छ। पुरातत्वले टुकुचा सुरुङमा भेट्यो श्री 3 वीर लेखेको इँटा। टुकुचा खोल्सा जमिन मुनि बगाउन हात्तीसार क्षेत्रमा निर्माण गरिएको भूमिगत सुरुङ कम्तीमा 130 वर्षअघि राणा प्रधानमन्त्री वीर शमशेरको पालामा बनेको पुष्टि हुने थप प्रमाणका साथै सुरुङको बनोट र संरचनाबारे थप विवरण पुरातत्व विभागले पत्ता लगाएको छ। काठमाडौँ महानगरपालिकाले 100 वर्षभन्दा पुरानो पुरातात्विक सम्पदा कसैले पनि भत्काउन बिगार्न नपाइने कानुन विपरीत जथाभावी डोजर चलाउन थालेपछि पुरातत्व विभागले विज्ञ समिति गठन गरेर अध्ययन गरेको हो। पुरातत्वविद् भास्कर जवालीको संयोजकमा बनेको विज्ञ समितिले हात्तीसार क्षेत्र महानगरले डोजर चलाएका सबै ठाउँको स्थलगत भ्रमण गरी भौतिक अध्ययन गरेको छ।